क र ख को समेत स्वतन्त्र उम्मेद्वार घोषणा गर्नेछौँ। पत्रकार सम्मेलन गरेर हामीहरूले सङ्घीय संसदको उम्मेद्वार घोषणा गर्यौं। अब केही समयपछि क र ख को उम्मेद्वार घोषणा गर्दैछौँ र हाम्रा विस्तृत घोषणा पत्रको विस्तृत रूपहरू अब हामी केही समयपछि सार्वजनिक गर्नेछौँ। हामी केही दिनभित्र सार्वजनिक गर्नेछौँ। जसले धरान कस्तो बन्नुपर्ने हो, धराने जनता कस्ता बन्नुपर्ने हो भन्ने विषयमा हामी हाम्रा घोषणा पत्र जारी गर्नेछौँ। त्यो घोषणा पत्रमा यहाँले सुन्नुहुनेछ। अब म तपाईँलाई एउटा मात्रै कुरा आग्रह गर्न चाहन्छु। आजको दिनबाट तपाईँहरूको हाम्रो जिम्मेवारी एउटा सुम्पिएको छ, एउटा जिम्मेवारी थपिएको छ। हामी हिजोसम्म मेरो पार्टी, मेरो जाति, मेरो धर्म भन्थ्यौँ। आज ती सबै छोडेर, आज मेरो पार्टी, मेरो धर्म र मेरो जाति छोडेर आज मेरो घर र मेरो लाल पूर्जा र मेरो अधिकार सम्झेर एउटा नारामा गाँसिने बेला आएको छ। म त्यसको निम्ति उत्सव मनाउनको निम्ति म सबैलाई अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। आज म अनुरोध गर्न चाहन्छु, हाम्रो यो आजको कार्यक्रममा पनि केही केही अश्लील मान्छेहरू, केही केही पार्टीका तत्त्वहरूले आज भानुचोकको कार्यक्रमलाई अवरोध गर्न खोज्नु भएको थियो। सांकेतिक उहाँले उहाँका दूतहरू पठाउनु भएको थियो। हामीले उहाँलाई चिन्यौँ, परै चिन्यौँ। उहाँले हाम्रो गरिबे सुकुम्बासीले अधिकार पाउँछन् भनेर उहाँले केही केही मान्छेलाई, केही केही व्यक्तिहरूलाई उहाँले अभिनय गर्न पठाउनु भएको थियो। उहाँ हारेर जानुभएको छ। अब सुकुम्बासीलाई, अब गरिबहरूलाई उहाँले त्यसरी जुनसुकै कोणबाट झुक्काए पनि अब सुकुम्बासीहरू झुक्किने छैनन्, अब मजदुरहरू झुक्किने छैनन्, अब गरिबहरू झुक्किने छैनन्। मजदुर राखेर राजनीति गर्छौ तिमीहरू, अब मजदुर राखेर राजनीति गर्न दिँदैनौ। आज गरिब राखेर राजनीति गर्छौ तिमीहरू, अब गरिब राखेर राजनीति गर्न दिँदैनौ। अब सुकुम्बासी राखेर राजनीति गर्न दिँदैनौ। अब जनतालाई सचेत बनाउँछौ, जनतालाई जागरुक बनाउँछौ। तिमीहरू यत्रो वर्ष देश लुटेका छौ, यत्रो वर्ष जनताका खुन चुसेका छौ, जनताको मतको दुरुपयोग गरेका छौ। ती सबैको एक एक हिसाब तपाईँले सोध्नुपर्छ र तपाईँको घरमा आउने मान्छेलाई यो प्रश्न गर्नुपर्छ। गर्ने कि नगर्ने प्रश्न? तपाईँलाई म आग्रह गर्न चाहन्छु मित्रहरू, हामी सधैँ सहने दास छैन, हामी सधैँ सहनुपर्छ भन्ने होइन। अब पार्टीका नाममा, जातिका नाममा र धर्मका नाममा हुने विभेद अन्त्य गर्नुपर्छ। हामी समृद्ध बन्नुपर्छ, हामी सुखी बन्नुपर्छ, हामी स्वतन्त्र बन्नुपर्छ र हामी सबभन्दा पहिले सम्पन्न बन्नुपर्छ। त्यो सम्पन्न बनाउने अभियान अब हामीले गर्दैछौँ। कोही बाधा नगर्नुहोला। म तपाईँहरू सबैले आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र हाम्रो चाँडै आउने अब विस्तृत घोषणा पत्रमा हामी तपाईँका सबै प्रत्येक अधिकारहरू सुनिश्चित गरेर ल्याउनेछौँ। त्यसकारण अब तपाईँहरूको गाउँघरमा आउने कुनै त्यस्ता सुकुम्बासी विरोधी तत्त्वहरू, गरिब विरोधी तत्त्वहरू, मजदुर किसान विरोधी तत्त्वहरूलाई, त्यो समग्रमा परिवर्तन नचाहने तत्त्वहरूलाई, त्यो कुनै पार्टीको छोरा आउन सक्ला, कुनै सुकुम्बासीकै अभिनय गरेर आउन सक्ला, त्यस्ता तत्त्वहरूलाई चिन्नका निम्ति, त्यस्ता तत्त्वहरूदेखि सावधान हुनका निम्ति म तपाईँ प्रत्येक परिवर्तन चाहने मानवलाई हार्दिक आग्रह गर्न चाहँदै आज तपाईँले मलाई यो भानुचोकको रोडबाट तपाईँले हर्षोल्लासका साथ हुन्छ भनेर समर्थन गर्नुभएको छ। म संसद भवनलाई फर्काएर सुकुम्बासीलाई स्थायी लाल पूर्जा दिनलाई ग्यारेन्टी गर्न चाहन्छु। म त्यो प्रयोग गर्न चाहन्छु। आज 200% कर होइन, नक्कली लाल पूर्जा होइन, म सक्कली लाल पूर्जाको पक्षमा उभिन चाहन्छु। आज सुकुम्बासीहरूले लाखौँ तिरेर बाध्यतामा लाल पूर्जाहरू नक्कली बाँडिँदैछन्। आज लाल पूर्जाका नाममा राजनीति गर्न खोजिँदैछ। आज मङ्सिर 4 गते आउन आँट्यो अनि लाल पूर्जा छिटपुट रूपमा बाँड्ने नाटक गर्दैछन्। यत्रो वर्ष 5 वर्ष के हेरेर बसे, 5 वर्ष चुप लागेर बस्ने अनि चुनाव आएको बेला पूर्जा बाँडेको नाटक गर्ने, तिम्रो नाटक अब जनताले थाहा पाइसकेका छन्। त्यसकारण यो नाटक बन्द गर। नाटक बन्द गरेर एकपटक तपाईँहरूको विवेक छ भने, एकपटक तपाईँको बुद्धि छ भने, एकपटक तपाईँ जनताको प्रिय बन्ने हो भने, एकपटक तपाईँले भानुचोकमा आएर हाम्रो पनि समर्थन सुकुम्बासी मजदुर किसानको साझा उम्मेद्वार कुमार कार्कीलाई हुनेछ भनेर काङ्ग्रेस एमाले माओवादीलाई म आह्वान गर्न चाहन्छु। तपाईँहरू काङ्ग्रेस एमाले माओवादीका साथीहरू अब हामीलाई समर्थन गर्नुहोस्। प्रत्येक मान्छेहरू म काङ्ग्रेस एमाले माओवादीका सम्पन्न उम्मेद्वारहरूलाई म नउठ्नलाई पनि आग्रह गर्न चाहन्छु। अब तपाईँहरू उठ्नु पर्दैन। तपाईँहरूको उम्मेद्वार भनेको यो गरिबको विरुद्धमा हुनेछ। अब तपाईँहरूको उम्मेद्वार भनेको मजदुर किसानको विरुद्धमा हुनेछ।
त्यस कारणले मजदुर किसान र गरिबको विरुद्धमा काङ्ग्रेस एमाले र माओवादीले उम्मेदवार नछोड्नले म आग्रह गर्न चाहन्छु, भानुचोकबाट सुनाउन चाहन्छु, सबैले कान खोलेर सुन्नुहोला, म आग्रह गर्न चाहन्छु। त्यस कारणले म तपाईँलाई यति भन्दै म तपाईँलाई आग्रह गर्न चाहन्छु कि अब तपाईँहरू कुनै कुरामा नझुकिकन आफ्नो लागि आजदेखि तपाईँले औपचारिक जिम्मेवारी पाउनुभएको छ। आजदेखि तपाईँको घर आँगनमा तपाईँले उत्सवको रूपमा मनाएर अब हाम्रो स्वतन्त्र उम्मेद्वारलाई, हाम्रो बस्तीको उम्मेद्वारलाई, हाम्रो लालपूर्जाको उम्मेद्वारलाई कसरी जिताउने भन्नेतर्फ तपाईँहरू यतिका बन्नुहोस्। यो कुमार कार्कीको जित होइन, यो जनताको जित हुनेछ, यो धरानको जित हुनेछ। म तपाईँहरू सबैलाई धरान जिताउनको निम्ति हार्दिक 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 आग्रह गर्न चाहन्छु। तयार हुनुहुन्छ? सुकुम्बासी एकता जिन्दाबाद, सुकुम्बासी एकता जिन्दाबाद। मजदुर किसान एक हौँ, मजदुर किसान एक हौँ। घाट छल मान्दैनौँ, घाट छल मान्दैनौँ, उधारो भोट हाल्दैनौँ, उधारो भोट हाल्दैनौँ। अब हाम्रै मान्छे छान्छौँ, अब हाम्रै मान्छे छान्छौँ। धन्यवाद तपाईँहरूलाई यो उत्सवले मनाउनको निम्ति आह्वान गर्न चाहँदै मेरो वचन पुरा भएन भने यही भानु चोकमा आएर तपाईँहरूको देश बनाउने मान्छे, मुलुक बनाउने मान्छे, जनताको हित चाहने मान्छेहरू कसैको बाधक बन्न चाहँदैन। त्यस कारणले देश, जनता र मुलुक बनाउन सक्ने र त्यो हिम्मत बोकेको र त्यो एजेन्डा बोकेको मान्छे भएकोले गर्दाखेरि यस विषयमा तमाम सबै न्यायप्रेमी जनसमुदायहरूलाई हाम्रो अधिकारको पक्षमा, हाम्रो न्यायको पक्षमा भएको यो बुलन्द आवाजलाई प्रत्येक घर घरमा, टोल टोलमा अब यसलाई र उत्सवको रूपमा लिएर जानका निम्ति, हाम्रो अधिकार प्राप्तिको उत्सव मनाउनका निम्ति म सबै आदरणीय न्यायप्रेमी जनसमुदायप्रति हार्दिक आह्वान गर्न चाहँदै यहाँले चाहना भएमा फेरि म घोषणा गर्ने बाचा गर्न चाहँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय बसोबास, जय परिवर्तन, जय लालपूर्जा, जय धराने जनता।
सोध्न गइरहेको छु के साँच्चै तपाईँ र मैले हाम्रो सुकुम्बासी समुदायबाट नै हामीले सांसदमा जाने गरी उम्मेदवारी चुन्ने हो त? हो भने हामी फेरि पनि तपाईँलाई सोध्छौँ, तपाईँहरू हात उठाएर समर्थन गर्नुहुन्छ भने म अर्को सेसनमा जानेछु। के धरानका 13,670 घर सुकुम्बासीको लागि अधिकार सुनिश्चित गराउन सुकुम्बासीले नै सङ्घीय सांसदमा हामीले प्रतिनिधित्व गर्ने गरी उम्मेदवारी दिने हो त? पक्कै हो। धन्यवाद छ। यदि हो भने साझा, हाम्रो साझा, अघि पनि कुमारजीले भन्नुभयो, धरानका साझा उम्मेद्वार सुकुम्बासीको मात्र होइन, धरानका विकासको निमित्त आम धरानेको लागि सुकुम्बासी, नम्बरीवासी सबै वासीको एउटै धरानवासी बनाउनका लागि हामीले संस्थाको तर्फबाट साझा उम्मेद्वारको रूपमा हामीले नेपाल बसोबास बस्ती संरक्षण समाजका केन्द्रीय अध्यक्ष कुमार कार्कीज्यूलाई अघि सारेको म जानकारी गराउँदै उहाँको साझा उम्मेदवारी यहाँहरू बीचमा म प्रस्ताव गर्दछु। तपाईँहरू मान्ने हो? पक्कै मान्नुहुन्छ? धन्यवाद छ। यहाँहरूको साथ समर्थनले हामीले स्वतन्त्र रूपमा साझा उम्मेद्वार, सुकुम्बासी मजदुर किसानको झोला बोक्ने उम्मेद्वार, धरानको विकासको लागि उम्मेद्वार, हामीले साझा उम्मेद्वार तपाईँहरू बीचमा आज घोषणा गरेको म जानकारी गराउँदछु। यहाँहरूको प्रतिबद्धता, यहाँहरूको चाहना, यहाँहरूको विश्वास, यहाँहरूको सहयोग, यहाँहरूको सारा भावनाबाट हामीले त्यो कामलाई सम्पन्न गराउनका लागि यदि यो ठाउँबाट तपाईँहरूको माग आयो भने हामी तयारी भएर बसौँ भन्ने हिसाबले हामी तयारी भएर आएको हुनाले आज म यो तपाईँहरूको बीचमा तपाईँहरूको माग अनुसारले हामी तयार भएर आएको हुनाले सुकुम्बासी मजदुर किसान र आम धरानेको झोला बोक्ने गरी, पार्टीको झोला होइन, धरानी जनताको झोला बोक्ने गरी हामी पनि तयार भएर आएको हुनाले अघि पनि मैले भने धरानको बीचमा हामीले साझा उम्मेद्वार कुमार कार्कीज्यूलाई संस्थाको तर्फबाट हामीले अघि सारेका हौँ। तर यो संस्थाको मात्र नभएर सारा धरानको प्रतिनिधित्व गर्ने गरी अघि सारेको हुनाले हामीले 5 वर्ष 5 काम भनेर कुमार कार्कीज्यूले प्रतिबद्धता गर्नुभएको ब्यानरलाई म खोलेर यहाँ बीचमा म प्रस्तुत गर्न चाहे।
धन्यवाद छ।
यो ब्यानरमा लेखिएको कुरा तपाईहरुले विस्तार हेर्नुहुनेछ। समय लामो भइसकेको हुनाले म यसै बीचमा हामीले साझा उम्मेदवारी घोषणा गरिसकेको कारणले नेपाल बसोबास बस्ती संरक्षण समाज पूर्व सुनसरी जिल्ला अध्यक्ष, युवा नेता र विकास प्रेमी आदरणीय मित्र सञ्जुवाङ सामाज्यूलाई शुभकामना मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
एउटा चुनावको माहौलमा एउटा घोषणा गर्ने, सुकुम्बासी भित्रै घोषणा गर्ने एउटा जमर्को मिलेको छ। जबसम्म हामीले धेरै आशाहरू गर्दै सङ्घर्ष गर्दै हामी यहाँ आइपुग्दा हामीले चाहेको जस्तो प्रतिनिधिहरू भएनन्। धरानमा होस् या नेपाल अधिराज्यभरिका हाम्रो समुदायबाट सुकुम्बासीले मत हाल्ने, मत दिने, सुकुम्बासीको चाहिँ तपाईँको मत दिनुहोस् हामी नम्बर निकालिदिन्छौँ भन्ने र लास्टमा के अरे चाहिँ त्यहाँ जितेर गइसकेपछि एकैचोटि पनि त्यो बस्तीमा नआउने, यो प्रविधिले गर्दा नेपाल बसोबास बस्ती संरक्षण समाजले अब सुकुम्बासीले नै चाहिँ नेतृत्व नगरेर सांसदमा एउटा चाहिँ तपाईँको कानुन बनाउने ठाउँमा नपुगिकन चाहिँ हाम्रो सुकुम्बासीको समस्या समाधान हुँदैन भन्ने जुन नेपाल बसोबास बस्ती संरक्षण समाजका नेतृत्व पङ्क्तिले सोचिनु भएको छ, यो अत्यन्तै सराहनीय छ, यो स्वागत योग्य छ र हामीले साथ दिनुपर्छ भन्ने मलाई लागेको छ। हिजोसम्म हामीलाई विभिन्न दलका साथीहरूले सुकुम्बासीहरूलाई झोला बोकायो, मत हामीले चाहिँ तपाईँको बटुल्नु लगायो, जित्यो, जितेर गइसकेपछि हामीले के दियो? तपाईँ हामीलाई बाटोमा भेट्दाखेरि पनि उहाँले नचिन्ने भए। सांसद भइसकेपछि उहाँले भानुचोकमा अहिले तपाईँ हामी हिजो चुनावमा हाम्रो घर घरमा आउने सांसदहरू अहिले भानुचोकमा भेटियो भने तपाईँ कहाँको मान्छे भनेर चिन्दैनन्। त्यसो भएको कारणले गर्दाखेरि आफ्नै समुदायको साथीहरू, आफ्नै के अरे चाहिँ सुकुम्बासी भित्रको साथीहरूलाई चाहिँ पठाएर हामीले अस्थायी लाल पूर्जा होइन, स्थायी लाल पूर्जा हामी के अरे चाहिँ चाहन्छौँ। हामीले तपाईँको के अरे चाहिँ यो घर नम्बरबाट सुरुवात होस् र यो के अरे तपाईँको निसाबाट सुरुवात होस् भन्ने होइन। हामीले हाम्रो बस्तीमा नापी भएर तुरुन्तै के अरे चाहिँ तपाईँको के चाहिँ धनी पूर्जा आउने खालको चाहिँ तपाईँको हामीले चाहिँ आयोग खोजेका हौँ। जनताले झुक्क्याउने खालको आयोग हामीले खोजेका होइनौँ। त्यसो भएको कारणले गर्दा हामीलाई जहिले पनि झुक्क्याइरहेको छ, यो राज्य सत्ताले झुक्क्याइरहेको छ। हामी मजदुर, किसान र सुकुम्बासीहरूले जहिले पनि दोस्रो नागरिकको भावले हेरिरहेको छ यो नेपाल सरकारले। अहिले पनि यहाँनिर हेर्नुहोस्, यो भानुचोकमा एउटा कार्यक्रम सानो गरौँ भनेर लागेका थियौँ। अब सत्ताधारी साथीहरू यो त हाम्रो के अरे चाहिँ स्टेसन, तपाईँहरूले के अरे कार्यक्रम गर्नु पाउनुहुन्न भनेर चाहिँ पाखुरा सकिँदै आउँछन्। तपाईँ हामीले कति हेपिएको छ, त्यो हेपिएको चिजमा तपाईँ हामीले लाग्ने कि नलाग्ने? तपाईँ हामी नेपालमा दलित भन्छ नि, त्यो दलितभन्दा मुनिको भागसम्म, मुनि त्योभन्दा तल्लो स्तरसम्म तपाईँ हामीले हेपिरहेका छन्। तर तपाईँ हामी चुनावको बेला मेरो आफ्नो मान्छे, यो फल्ना पार्टीको मान्छे र यो उठ्ने यो के चाहिँ प्रदेशको चाहिँ मेरो आफ्नो मान्छे, मैले उसलाई नदिई हुँदैन भन्ने खालको तपाईँ हाम्रो जुन यो नेपालीको जुन के अरे मन हुन्छ नि, यो चाहिँ मन हाम्रो कमलो हुन्छ। जुन मतदान हामीले गर्दाखेरि अरूको लागि हेर्नु हुँदैन रहेछ। अब तपाईँ हाम्रो हित हुन्छ कि हुँदैन, त्यो हित नहुने कुरामा तपाईँ हामी नलाग्नु रहेछ। आफ्नो मान्छे भनेर के गर्नु? खै तपाईँ हामीलाई चिन्दैन? जयकुमार राईले तपाईँहरूको घर घरमा आएको होला, आज चिन्छ? हो, त्यसो भएको कारणले गर्दाखेरि पहिला माओवादीको एउटा चाहिँ नि के अरे किरण कुमार राई उठ्नुभयो नि, अब हामी जङ्गलमा बसेको, जङ्गलबाट आयौँ, अब सुकुम्बासी हुँदै हुँदैन भन्थ्यो। खै उसले जितेर 15 वर्ष त गयो त, खै आजभोलि देखाइ पर्दैन। देख्नु भएको छ? हो, त्यसले गर्दाखेरि आफ्नो आफन्त होइन, अब आफै आफै नेता बनिने हो, आफै झोला बोकेर आफै अगाडि बढ्ने। त्यसो गर्नु सकिएन भने अझै पनि तपाईँहरूको ठुल्ठुलो पार्टी, यो मेरो पार्टी हो, मेरो बाउले यही नेपाली काङ्ग्रेसमा मत हाल्यो र मेरो आमाले यही घाममा मात्रै मत हाल्यो कारणले गर्दा म त्यही हाल्छु भन्ने खालको कुराहरू तपाईँहरूले फेरि उठाउनुभयो भने यो तपाईँ हामीले फेरि यसरी पछुताउने बाहेक अरू केही उपाय यहाँ हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामी अहिले यहाँ जाति भाती र यहाँनिरका समुदाय, यहाँनिर चाहिँ तपाईँको धनी गरिब हामी कोही छैनौँ। मान्छेले हेर्दा कसैले भन्दैन, हामी तपाईँ हामीलाई बजारमा निक्लिँदा कोही सुकुम्बासी कसैले भन्छ, तर हाम्रो घरमा गइसकेपछि हाम्रो पीडा अर्कै छ। त्यो पीडा कसले बुझ्ने? आफ्नो समुदायकोले मात्रै बुझ्छ। त्यो समुदाय बुझ्नको निम्ति तपाईँ हामीले भोट केमा हाल्ने? हाम्रै समुदायको साथीहरूले हाल्ने। तपाईँ हामीले रोध गरिसकेका छौँ। नेपाल बसोबास बस्ती संरक्षण समाजको केन्द्रीय अध्यक्ष कुमार बहादुर कार्कीज्यू स्वतन्त्र उम्मेद्वार उठ्दै हुनुहुन्छ। उहाँलाई आफ्नो छरछिमेकीदेखि लिएर आफ्नो आफन्त सबैलाई हामी आह्वान गरौँ, अनुरोध गरौँ, एकचोटि तपाईँहरूले भनेको पटक पटक मान्यौँ, अब हामीले एकचोटि भनेको एकचोटि हामीले सहयोग गर्नुहोस्, मद्दत गर्नुहोस्, हाम्रो कुरा सुन्नुहोस् भन्नुहोस्। आजैदेखिको आज यो धरानमा भानुचोकमा हामीले घोषणा गर्यौँ र तपाईँ हामी आजैदेखि लागौँ। हिजो तपाईँहरूलाई थाहा छ धरानको इतिहास, परिवर्तन छिटो हुन्छ। किन हुन्छ त भन्दाखेरि हाम्रो हर्क साम्पाङ अहिलेको मेयर साहब एक्लै एक्लै के अरे चाहिँ तपाईँको के अरे चाहिँ भाषण गर्दै हुनुहुन्थ्यो, जित्छ भनेर तपाईँको कसै मान्छेले पत्याउँदैन थियो, तर उहाँको सोच, उहाँको विचार सबैले मन पराए, उहाँले जित्नुभयो होइन।
गोर्खा फाउन्डेसनले पिस फाउन्डेसन युकेको सपोर्टमा सहयोगमा बनेको खानेपानीको पहिलो
त्यसरी नै तपाईँ हामी सबै मान्छे यहाँ उभिने मान्छे लाग्यौँ भने असम्भव भन्ने चिज केही हुँदैन, जितिन्छ। यो जित भनेको तपाईँ हाम्रो जित हो। यो के अरे चाहिँ कुमार बहादुर कार्कीले मात्रै जितेको होइन, यो समग्र नेपालको 60-70 लाख सुकुम्बासीले जितेको एउटा चाहिँ हुन्छ। पहिलो इतिहास धरानबाट सुरु गरौँ, पहिलो अभियान धरानबाट सुरु गरौँ। कमसेकम अब चाहिँ सुकुम्बासीलाई पनि के अरे चाहिँ चलाउनु नआउने रहेछ, उहाँहरूको पनि सांसद छ, उहाँहरू पनि बोल्नु सक्ने भए, अब उहाँहरूले झुक्याउन सकिँदैन भन्ने सम्बन्ध तपाईँहरूको यो लाचार नेता र पार्टीहरूले गर्ने कि नगर्ने, बनाउने कि नबनाउने, यो विषयमा तपाईँ हामी सोच्छौँ। मलाई लाग्छ यो चिज तपाईँ हामी सबै लाग्यौँ भने सम्भव छ। त्यो सम्भव हुनको लागि म सबै हाम्रो बस्तीवासी दाजुभाइ दिदीबहिनी मजदुर र धरानवासी सबै साथीहरूलाई एकचोटि पटक पटक तपाईँको पार्टीका साथीहरूले हेऱ्यौँ, यसपटक हाम्रो सुकुम्बासीबाट उठेको, हाम्रो झोपडीबाट उठेको के अरे चाहिँ एउटा चाहिँ तपाईँको उम्मेदवारले हेर्नुहोस्, उहाँले काम गर्नु भएन भने तपाईँहरू अगाडि बढ्नु पर्दैन।
यो चाहिँ दुईटा पाइप चाहिँ पछि यहाँ ट्याङ्की बनिसकेपछि यहाँको पानी चाहिँ 12 इन्चको पाइपमा त्यतातिर लगिनेछ र उहाँहरू हेर्न सक्नुहुन्छ यो 4-4 फिटको ढलाइ कार्यको लागि उनीहरूले तार बुन्दै हुनुहुन्छ।
हामीले उहाँले के गर्नुपर्छ हामी आफै गर्छौँ। यो विषयमा तपाईँहरू ढुक्क रहनुहोस्। उहाँले यदि सांसद जितेर जानुभयो भने, उहाँले यहाँ काम गर्नु भएन भने 6 महिनादेखि 1 वर्षसम्ममा हामी उहाँले कहाँ कहाँ पुर्याउनु पर्छ, के के गर्नुपर्छ हामी आफै गर्छौँ।
उहाँहरू चाहिँ यो 4-4 फिटमा जब 12 फिटको ट्याङ्की हुनेछ उचाइ र 4-4 फिटमा ट्याङ्की ढलाइ गरेर 4-4 फिट गर्दै ट्याङ्की ढलाइ गर्नु उहाँहरूले बताइराख्नु भएको छ।
त्यो जवाब हामी दिन्छौँ, उहाँले दिनु पर्दैन। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरू ढुक्क भएर आफ्नो समुदाय र आफ्नो के अरे तपाईँको यो सुकुम्बासी भन्ने चिज यति घृणित चिज हो, त्यो चिजलाई तपाईँको चिरिने गरी त्यसले 5 वर्षमा चिरियो भने यो सहयोग गर्ने कि नगर्ने भन्ने कुरा हो। त्यसले गर्दाखेरि यो सहयोग गर्नुको लागि म तपाईँ सबैलाई आह्वान गर्दै, लामो समय पनि भएको कारणले गर्दा अब हाम्रो उम्मेदवारलाई जुन कुमार बहादुर कार्कीज्यूलाई जितको शुभकामना दिँदै सबै साथीहरूलाई के अरे दिने, सबै साथीहरूले चाहिँ यो अभियानमा लाग्नुको निम्ति आह्वान गर्दै सबै साथीहरूलाई म अग्रिम शुभकामना दिँदै आजदेखि यो अभियानमा लाग्नुपर्छ भन्ने कुरा राख्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद छ सन्जुहाङ सामाज्यूलाई।
उहाँले साथ सहयोग र समर्थन गर्नुपर्छ र गर्ने भन्ने प्रतिबद्धता सहित आफ्नो विचार राखेर विदा भइसक्नु भएको छ। आदरणीय मित्रहरू, कार्यक्रममा छ्यास तपाईँले पाउनुहुन्छ होला, तर हामीलाई आपत्ति छैन। हामी सत्य बोल्छौँ, सत्यको पक्षको लडाइँ हो हामी। मित्रहरू, तपाईँहरू विचलित नहुनुहोला। हामीले यस्तो उम्मेद्वार सारेका छौँ, धरानमा कुनै बेला सुकुम्बासीलाई बिजुली दिने प्रविधि थिएन, सुकुम्बासीलाई कहिले पनि बिजुली दिनु हुँदैन भन्थ्यो, सुकुम्बासीलाई पानी दिनु हुँदैन भन्थ्यो। तर यिनै कुमार कार्की आज साझा उम्मेद्वार हामीले सारेको कुमार कार्कीको नेतृत्वमा प्रत्येक सुकुम्बासीले घर घरमा बिजुली पाउनु पाएको छ कि छैन? धरानको सुकुम्बासीलाई खाने पानी दिनु हुँदैन, सुकुम्बासीहरू त पर सार्वजनिक धारा खोजेर त्यहाँबाट पानी थापेर खानुपर्छ भनेर हामी कहिले कुवा कहिले पदेर हामी धाउँथ्यौँ। सुकुम्बासीको रित्तो गाग्री देखिएर शुभ साहित्य बिक्रियो भनेर हामी दोस्रो नागरिक भएर बाँचिरहँदा सुकुम्बासीको नेतृत्व गर्दै कुमार कार्कीले नेतृत्व गरेर 2063 सालमा आन्दोलन गरेर आज प्रत्येक सुकुम्बासीको घरमा धारा जोडिएको छ कि छैन? हो, यो मान्यमा हामीले सुकुम्बासीको तर्फबाट कुमार कार्कीलाई उम्मेदवारी अगाडि सारेको मित्रहरू। त्यसैले हाम्रो पक्ष र विपक्षको कुरा होइन, यहाँ समग्र सुकुम्बासीको पक्षको कुरा हो। त्यसैले मित्रहरू, अहिले पार्टीभन्दा, जातिभन्दा, धर्मभन्दा माथि उठेर एउटै वर्ग सुकुम्बासी वर्गको मुक्तिको लागि हामीले रात दिन सङ्घर्ष गरेको छौँ। आज 22 वर्ष पुगिसक्यो नेपाल बसोबासमा बसेर मैले पनि सङ्घर्ष गरिरहेको। केका लागि यत्रो परिवर्तन? लोकतन्त्र आयो, गणतन्त्र आयो, सुकुम्बासीले के पायो? यही 25 वर्ष पूर्जाको लागि हामीले लडाइँ लडेको हो। यही नचल्ने पूर्जाको लागि नम्बरीवालाले 8.5, 4% राजस्व तिर्ने, जसको केही छैन त्यसलाई सुकुम्बासी भनिन्छ, त्यसले 8 देखि 200% राजस्व तिर्नुको लागि गणतन्त्र आएको हो। होइन मित्रहरू, गरिब सुकुम्बासी मजदुर किसान असहाय अपाङ्ग पक्षाघात भएको मानिसहरूले पनि यो देशमा बाँच्ने अधिकार छ र बाँच्न पाउँछ भनेर संविधानले इङ्गित गरेको कुरा राज्यले इम्प्लिमेन्ट गरोस्, त्यो चाहिँ लागू होस् भनेर हामीले आन्दोलन र आवाज उठाइरहेको म जानकारी गराउँदै यो कार्यक्रममा बारा क्षेत्र नगरपालिकाबाट पाल्नुहुने हाम्रा अति नै प्रिय मित्र, बारा क्षेत्र कालाबन्जारबाट पाल्नुहुने हाम्रा मित्र कमल कटुवालजीलाई आफ्नो छोटो शुभकामना विचार राखिदिनुमा हार्दिक अनुरोध गर्दछु।
हामी कहाँ कसरी चेतना पुग्यौँ भन्नुहुन्छ भने हाम्रो काम गर्नको लागि हामी आफै लाग्नुपर्छ भन्ने कुरो देखियो। आजभन्दा अगाडि तपाईँ हामी सुकुम्बासीहरू, भूमिहीनहरू अनि ओइलाली जग्गा उपयोग गरिराखेका साथीहरू कहाँ हामी भुलिरहेका थियौँ भने नेपाली काङ्ग्रेस, एमाले, त्यहाँबाट हुँदै गएर 10 वर्ष जनयुद्ध लडेको माओवादी पार्टी, तिनवटा पार्टीहरूको देशमा ठेक्काको रूपमा यो देश चलाउने काम भयो। हिजो गिरिजा प्रसाद कोइराला चाहिँ बरा क्षेत्रको तल्लो बेलबाट चुनाव जितेर दुई दल प्रधानमन्त्री हुनुभयो, कतिवटा पूर्जा बाँड्नुभयो। यही ठाउँबाट नेकपा एमालेको मोहनमोहन अधिकारी चुनाव जितेर प्रधानमन्त्री बन्नुभयो, कतिवटा पूर्जा बाँड्नुभयो। र अर्को तपाईँहरूको यही भूगोलमा उभिएर म के बोल्न चाहन्छु भने तत्कालीन तपाईँहरूको उपमेयरले पनि अघिल्लो तारी मेयर लड्दै गर्दाखेरि केही पूर्जा बाँड्नु भएको थियो होला। हामीलाई ती खालका पूर्जा चाहिएका होइनन् र विभेद गरिनुहुन्न। र यही सँगसँगै यो गरिब जनताको छोराछोरीहरू भूमि नभएर भौतारिएर वन क्षेत्रमा चौरीहरूमा बसोबास गर्दै गर्दाखेरि नेकपा एमालेको वन मन्त्री द्रोण आचार्यले दाउ लिएर घर भत्काउँदै हिँड्नुभएको थियो। अनि तपाईँ हामी आज एमाले पूर्जा दिन्छ, नेपाली काङ्ग्रेसले पूर्जा दिन्छ अनि माओवादीले दिन्छ भनेर भरमा पऱ्यौँ भने त्यो सम्भव छैन साथीहरू। मुख्यतः त के हो त भन्नुहुन्छ भने तपाईँ हामी आफै सङ्घर्षमा उत्रिनुपर्छ। यो देशको राजनीति जतिखेर कम्युनिस्ट पार्टीको निर्माण हुन्छ त्यतिखेर तपाईँ हामी जस्ता सुकुम्बासीको बिचमा भत्किएका झुपडीमा गएर सङ्गठन गरिन्छ, अलिअलि विकास हुँदै जान्छ, 10-15 कट्ठा जग्गा जमिन भएका बिचमा जाइन्छ। अनि जब सत्तामा पुगिन्छ ठुल्ठुला सहर र ठुल्ठुला चार चार होटलहरू खोलिन्छ। त्यसको ज्वलन्त उदाहरण 10 वर्ष जनयुद्धमा प्रचण्डजीहरूलाई फर्केर हेर्नुहोस्। हुनसक्छ यहाँ माओवादीको साथीहरू पनि हुनुहुन्छ होला, काङ्ग्रेसको साथीहरू पनि हुनुहुन्छ होला, एमालेको साथीहरू पनि हुनुहुन्छ होला। अरूलाई म भनिराख्न किन चाहन्न भन्नुहुन्छ भने साह्रै पछाडि अरूको अवसर पनि छैन, सानो दलहरूलाई हामीले भनिराख्नु औचित्य पनि छैन, उहाँहरू त ठाउँमा पुग्नु भएको छैन। यो सँगसँगै तपाईहरु जस्तै सुकुम्बासी धनी पूर्जाविहीन बसोबास बरा क्षेत्रको 3 नम्बर, 2 नम्बर, 1 नम्बर, त्यहाँबाट गइसके 5 नम्बर हजारौं हजार हुनुहुन्छ। र प्रत्येक चुनावमा चुनावभन्दा अगाडि धनी पूर्जा बाँड्नुहुन्छ। अघिल्लो चरण यता म कुन क्षेत्रको पनि हुँ भन्नुहुन्छ भने भीम आचार्य मुख्यमन्त्री बन्नुभयो, म खमै पर्छ मेरो घर, यो एकको खमै पर्छ। उहाँले त झन् 4-5 वटै चुनावमा बाँड्नुभयो। र आज हामी के भनिरहेका छौँ भने अब मुख्यमन्त्री भइसकेका, प्रधानमन्त्री भइसकेका र हिजो संसद भएकालाई होइन, तपाईँ हामीले परिवर्तन गर्नु पर्यो, हातलाई परिवर्तन गर्नु पर्यो। अनि बाउले फलानु पार्टीमा लागिरहेको थियो, हजुरबाले फलानु पार्टीमा लागिरहेको थियो भनेर अब सम्भव छैन। त्यही लाग्ने हो भने हिजो हाम्रा बुवाहरूले तमासु काँचो काँचमा लेख्दै हुनुहुन्छ, आज ल्यापटप खेल्दै भयो नि त। आज त्यतातिर नफर्क्यौँ। अब हिजो काँचो कागजमा लेखिँदै थियो भने अब ल्यापटप चलाउन कम्प्युटरको युवा त्यतातिर फर्किनुपर्छ युवा युवतीहरू भन्ने मलाई लाग्छ। त्यो सँगसँगै अर्को चिज के हो त भन्नुहुन्छ भने तपाईँहरूले धरानमा हेर्नुभयो, त्यही सर्दु खोलामा हेर्नुभयो, घर भत्किँदैछन्, त्यही ठाउँमा गिटी बालुवाको दोहन गरिँदैछ। त्यस्तै त चोत्राको बाघ खोलालाई गएर फर्केर हेर्नुहोस्, त्यहाँ त्यही हुँदै गर्दाखेरि यसपालि अलिकति त्यहाँका जनताले वडा अध्यक्षहरूलाई चुनौती दिएका छन्, जनताले राम्रो गरी पाठ सिकाएका छन्। त्यस कारणले 1 नम्बर क्षेत्रको खबाट हामीले गर्ने सहयोग तपाईँहरूको उम्मेदवारलाई हामी गर्छौँ, लागि पर्छौँ। त्यो सँगसँगै 1 नम्बर खलाई पनि तपाईँहरूले सहयोग गर्नुपर्छ। यो रिङ रोडको जुन अवधारणा आएको छ यो राम्रो पक्ष छ। मनमोहन अधिकारीले चकरघट्टी र धरान जोड्ने रोड बनाए, त्यहाँबाट गिरिजा बाबुले पनि बनाए, ज्ञानेन्द्र कार्कीले पनि बनाए, भीम आचार्यले पनि बनाए, तर अहिले गाडी हिँड्दैन। यसलाई पूर्णता दिनका लागि पनि तपाईँहरू हाम्रा उम्मेदवारलाई चुनाव जिताउनुहोस्। त्यतिखेर भएन भने यी उम्मेदवारलाई थुतेर ल्याएर रोडमा हामी पछार्छौँ। हाम्रा उम्मेदवारहरूलाई हामीहरूले सेना र पुलिस अगाडि पछाडि लाएर हिँड्नु पर्छ सांसद हुँदाखेरि। अनि फेरि अर्को के हुँदैन, जनताको बिचमा स्कुलहरू बन्द गरेर कार्यक्रम गर्नु पर्दैन। शान्ति क्षेत्र भनेर स्कुल भन्दै गर्दाखेरि स्कुलहरूलाई बन्द गरेर जनता नभइसकेपछि ती सानो बिचरा भाइ बहिनीहरू 9 वर्षमा र 10मा पढ्नेलाई हामीले भेला गर्नु पर्दैन। यो सङ्घर्षको मैदान हो। अब तिनटै पार्टीहरूलाई देशव्यापी रूपमा हामी स्वतन्त्र मान्छेहरूले चुनौती दिनुपर्छ, नयाँ चिराबाट अगाडि बढ्नुपर्छ। यिनै कुराहरू राख्दै उम्मेदवारलाई जिताउनको लागि आजकै गर्नुपर्छ, लाग्नुहोस्, हामी सहयोग गर्न तयार छौँ भन्ने कुराहरू राख्दै मेरो दुई।
शिक्षा र स्वास्थ्यमा राजनीतिक हुनुहुन्न। आम नेपाली नागरिकलाई शिक्षा र स्वास्थ्यमा पहुँच पुर्याउनुपर्छ, निःशुल्क हुनुपर्छ। हामीले धेरै कुराहरू उठाएका छौँ। यही भानु चोकमा पनि हामीले एक महिना एक दिन अनसन बस्यौँ। अनसन बस्दा सम्माननीयहरूले आएर अनसन तोडाउनु भयो। हामीले गरेका मागहरू सम्बोधन गर्ने प्रतिबद्धता जाहेर गर्नुभयो। तर प्रतिबद्धता जाहेर गरेर गइसकेको लगभग 22 देखि 23 दिनभित्र फेरि अस्थायी पूर्जा उहाँहरूले पठाइदिनु भयो। उहाँहरूलाई पनि हामीले पछाडिबाट भए पनि हामीले नमस्कार गर्नेछौँ। हामीले समीक्षा गरिरहेका छौँ, हामीलाई कुन तरिकाबाट उहाँहरूले हेर्नुभएको छ भन्ने विषयमा। र दुःखको कुरा के हो भन्दा आफ्नै धरानमा देश विदेशमा चिनिएका हाम्रो मेयर साहब हुनुहुन्थ्यो। किन मेरो भानुचोकमा, मेरो धरानमा, म मेयर, म उपमेयर बसेको धरानको भानुचोकमा एक महिनासम्म यी सुकुम्बासीहरू चिच्याइरहेका छन् भनेर एकपटक पनि हेर्न आएन, किन हेर्नु आएन भनेर यसो हामीले विचार गरेको त यो देशकोमा सबैले हामीलाई दोस्रो नागरिकको दर्जामा राखेको कारणले हेर्नु आएको रहेछ। त्यो हामीले बुझ्यौँ। त्यो बुझेपछि हामी हिजो दलितलाई मन्दिर पस्न नदिए जस्तै, दलितलाई घरमा पस्न नदिए जस्तै, तर दलितको हरेक कुराहरू चल्थ्यो, पैसा चल्थ्यो, श्रम चल्थ्यो, सिप चल्थ्यो, तर अधिकार दिन नचलेको जस्तै सुकुम्बासीको सबै कुरा चल्दा चल्दै पनि अधिकारबाट वञ्चित गराएर अघोषित अनटचेबल हामीलाई दलित बनाएको कारणले गर्दा आज हामीले हाम्रो मुद्दा आफैले बोक्नुपर्छ भन्ने अठोट र साहसका साथ हामीले साझा उम्मेदवारी तपाईँहरू बीचमा घोषणा गरेर पनि यहाँहरूले समर्थन जनाइसक्नु भएको छ मित्रहरू। र अब साझा उम्मेद्वारले समर्थन उहाँलाई जनाइसक्नु भएको कारणले गर्दा अब साझा उम्मेद्वारको तर्फबाट यहाँहरूको समर्थनलाई कुन एङ्गलबाट कसरी धरानलाई लैजाने र सुकुम्बासीको विषयसँग भविष्य कसरी निर्धारण गर्ने भन्ने विषयमा छोटो आफ्नो विचार राखिदिनुको लागि पूर्ण म कुमार कार्कीज्यूलाई यो समय प्रदान गर्नेछु।
गर्न चाहन्छु, म तपाईँलाई उद्घोष गर्न चाहन्छु मित्रहरू, आज धरानले साझा सांसद पाउन सकेको छैन, आज धरानले साझा मान्छे जन्माउन सकेको छैन। जन्मायो भने काङ्ग्रेसको जन्मायो होला, एमालेको जन्मायो होला, माओवादीको जन्मायो होला, तर एमाले माओवादी काङ्ग्रेसको सांसदहरूले आफ्नो पार्टीको मात्रै कुरा गरे, धरानको कुरा गरेनन्। धरानको कुरा गर्ने मान्छे चाहियो, धरानको विकास गर्ने मान्छे चाहियो, धरानको परिवर्तन गर्ने मान्छे चाहियो। त्यस कारणले धरानको परिवर्तन गर्नका निम्ति म तपाईँ प्रत्येक न्यायप्रेमी समुदायहरूप्रति हार्दिक आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। तपाईँलाई थाहा छ, हामीले भन्ने गरेका छन्, सबैले अनुरोध गर्ने गरेका छन्, अनि हामीले भन्ने गरेका छन् निर्वाचनमा सुकुम्बासीहरूलाई, निर्वाचनमा मजदुरहरूलाई, निर्वाचनमा किसानहरूलाई हामी फकाउँछौँ भन्न लागिरहेका छन्। ए मित्रहरू, अब सुकुम्बासी गरिब मजदुर किसानहरू पहिलाको जस्तो अवस्थामा छैनन्। तपाईँहरूको 200 300 500मा फर्किने कोही छैनन्। आफ्नो मतको सदुपयोग गर्न जान्ने भइसकेका छन्। त्यस कारणले फकाउने होइन, अधिकार लिएर आउने कुरा गर्नुहोस्। यो देशमा राजा छैन, यो देशमा कोही छैन। त्यस कारणले गर्दाखेरि अब दलहरूले नै देश चलाउने भएकोले दलहरूलाई म फेरि पनि गाली नगरिकन म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। म तपाईँहरूको माझमा उद्घोष गर्न चाहँदै यहाँहरू सबैको चाहना भएमा, यहाँहरू सबैको अनुरोध भएमा, यहाँहरू सबैको अपेक्षा भएमा, यहाँहरू सबैले यस विषयमा धरान परिवर्तन गर्न सक्नुपर्दछ भन्ने विषय भएमा र सुकुम्बासी मुक्त नगर बनाउनुपर्छ भन्ने सबैको सोच भएमा एकपटक सोच र भोट बदल्न आह्वान गर्न चाहन्छु। हुन्छ कि हुन्न? म चाहिँ गर्न चाहन्छु मित्रहरू। त्यस कारणले गर्दाखेरि हामीले यत्रो वर्ष पर्ख्यौँ, हामीले 64 पर्खेका छौँ, 68 पनि हामीले पर्खेका छौँ, 74 पनि हामीले पर्खेका छौँ। हामीले सधैँभरि पर्खिन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि अब हामीलाई उधारोमा होइन, हात हातीमा चाहिन्छ। त्यस कारणले म उहाँहरूको हिजो विवेक पुगेन होला, विवेक नपुगेर उहाँले गलत गर्नुभयो होला। त्यस कारणले म उहाँहरूको हिजोको प्रत्यारोपण गर्न चाहन्न र म अन्त्यमा जोड्न चाहन्छु, गणतन्त्रका नाममा तपाईँहरू शासन गर्दै हुनुहुन्छ अनि गणतन्त्रका ती सर्दु र सेउतीका बीचका ती झुप्रा घर राखेर गणतन्त्र हुन्छ। त्यस कारणले म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो देशका भिआइपीहरूको सेवा सुविधा खारेज गरेर ती झुप्रा घरलाई रङ्गीन बनाउन, महल बनाउन 20 लाखदेखि 50 लाखसम्म निर्ब्याजी रुपियाँ देऊ, पैसा सहयोग गर, हामी झुप्पा घर महल बनाउँछौँ र देश सुन्दर बनाउँछौँ, धरान सुन्दर बनाउँछौँ। हामी त्यो परिकल्पनामा छौँ मित्रहरू। हामी धरान सुन्दर बनाउने हाम्रो त्यो परिकल्पना छ मित्रहरू। कसैलाई गरिब राखेर हामीले राजनीति गर्नु हुँदैन मित्रहरू। त्यस कारणले गरिब राखेर राजनीति गर्ने होइन, गरिबलाई धनी बनाएर राजनीति गर्नुपर्दछ। त्यसको निम्ति हामीले खाका कोरेका छौँ। धरान किमाथाङका 6 लेनको बाटोले हामीले भनेका छौँ, यो धरानको बजारलाई क्षति गरेर होइन, कि त ओभरफ्लाई गरेर लाने, कि त अन्डरग्राउन्ड गरेर लाने। हामीले धरानको बजारलाई पनि बचाएर लाने गरी हामीले के सुकुम्बासी के नम्बरीवासी सबैलाई साझा रूपमा लिएर जाने गरी हामीले धरानलाई बृहत्तर विकासको योजना र बृहत्तर विकासको मूल फुटाउने गरी हामीले अगाडि बढेका छौँ। र मुख्य रूपमा धरानलाई केन्द्रसँग जोड्ने गरी संसद भवन जहिले तहिले हल्लाउने गरी धरानको मान्छे जानुपर्छ भनेर हामीले संसद भवन हल्लाउनलाई धराने मान्छे जाँदैछ। त्यस कारणले यस्तो प्रतिनिधि छान्नका निम्ति म आग्रह गर्न चाहन्छु, म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यदि टेस्ट फेल बाहेक कोही मभन्दा योग्य मान्छे, हामीभन्दा योग्य पात्र कोही आउनुभयो भने उहाँहरूलाई पनि सुकुम्बासीहरू हुन्। नेताले खाने भात खानुहुन्छ, उहाँले खाने अन्न उब्जनी गर्ने पनि सुकुम्बासी मजदुर किसानहरू हुन्। तपाईँले पल पलमा पाल्ने, तपाईँहरू बस्ने घर बनाउने सुकुम्बासी मजदुर हुन्। त्यस कारणले पल पल तपाईँले बचाउने सुकुम्बासी मजदुर किसानलाई अब तपाईँले जसले त्यसले ढाँट्न मिल्दैन। अब तपाईँले लाल पूर्जा, अधिकार, रोजगार सबै बोकेर आउनुपर्छ। होइन भने अब उदारमा भोट बन्द गर्नुपर्छ, उदार भोट बन्द गर्नुपर्छ। हामी गोर्खाको एउटा आह्वान गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ। यो आवाज सुन्दै गर्दाखेरि यहाँ कतिपय मान्छेलाई लाग्न सक्दछ। म आग्रह गर्न चाहन्छु, म यहाँ सबै देवी देवतालाई साथी राखेर भन्न चाहन्छु, फारूलाई साथी राखेर भन्न चाहन्छु, इलामका मङ्गला खान साथी राखेर म भन्न चाहन्छु, म देशका सबै भगवान धर्मप्रेमी भएर म भन्न चाहन्छु।